यस्तो थियो यो
उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको छ र ब्रेस्ट क्यान्सर भइसकेपछि चाहिँ अहिले कति वर्ष लाग्नुभयो आमा हजुर?
म त 53 पुगेर 54 लागेको।
53 वर्ष, 54 लाग्नुभयो। उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको छ। यो क्यान्सरले गर्दा यस्तो भएको, यो कुहिसकेको छ। अलिक माथि सार्न मिल्छ आमा? यो काट्नुपर्ने छ, यो कुहिन थालिसकेको छ उहाँको चाहिँ, यस्तो भएको छ। यो जिन्दगी जिउनलाई निकै नै मुस्किल छ, कठिन छ, परिस्थिति छ। यो जिन्दगीमा हामीले अलिकति हाँस्नलाई कैयौँ दुःखहरू गर्नु पर्दो रहेछ। दुःखै दुःखको भुमरीमा परिरहेको हामी, सुखका खोजीमा हिँडिरहेको हामी, यस्तो दुःखै दुःखका संसारमा कैयौँ दुःखहरू काटेर थोरै सुख पाउने आशमा हिँडिरहेकी एक नेपाली चेलीको दर्दनाक कथा आज हामी तपाईलाई देखाउँदैछौँ। भक्ति पहरी अहिले 54 वर्ष लाग्नुभयो। यो उमेरमा आइसक्दाखेरि उहाँको ब्रेस्टमा क्यान्सर भएछ। स्तन क्यान्सरका कारणले गर्दाखेरि उहाँले न त आफूले भनेको जस्तो काम गर्न पाउनु भएको छ, न त भनेको जस्तो जिन्दगी काट्न नै पाउनु भएको छ। दुःखै दुःखको भुमरीमा परेका उनीको भने धेरै कथाहरू रहेछन्। श्रीमान मानसिक अवस्था बिग्रेर बाटो बाटो कराउँदै हिँड्दो रहेछन्। न त बच्चा छ, न आफन्त छ। बाटो बाटोमा कागज र प्लास्टिक टिपेर हिँड्ने उनको जिन्दगी भने सडकको पेटीको बास रहेछ।
उसको श्रीमान बौलाएर त्यो
हजुर।
पुरै डिप्रेसनमा रहेछ।
रक्सी खाएर गाँजा साँजा खाएर बौलाएर उही बेला छोडेको 3-4 वर्ष भयो।
ए हजुर।
अब बाहिर यस्तो रोडतिरै बस्ने, त्यो त कार्टुन खोज्ने, त्यही कार्टुनमा भित्र बस्ने, यस्तो गरेर बस्छ।
हजुर। अहिले चाहिँ कहाँ भयो? बाहिरै बस्नुहुन्छ अहिले पनि?
अहिले मैले ल्याएको यहाँभित्र यो किमो दिएपछि पोल्यो भनेर बस्दै नबस्ने,
अहिले यहाँ
अनि छोराछोरीहरू कोही छैनन् आमा?
छैन, केही छैन।
छोराछोरी कोही छैनन्।
के गरेको दिदीले घरको राम्रो
ए खाट झरे, खाट भाँच्यो यहाँनिर।
होइन, यहीँ बसेन हुन्छ के
बस्नु बस्नु, यहीँ बस्नुहुन्छ।
होइन ठिकै छ।
गर्नु?
यो चाहिँ उहाँको यतिसम्म चाहिँ पीडा छ। यो तलदेखि माथिसम्म हेर्दाखेरि चाहिँ उहाँको यो ब्रेस्ट क्यान्सर भइसकेपछि उहाँले पाउनुभएको समस्या र दुःख, अब उहाँको दुःखहरू चाहिँ मैले गर्नु नै पर्छ, किनकि भिडियो बनाइराख्दाखेरि उहाँले पाउनुभएको यो सङ्घर्ष त कति पीडा होला, कति दुखाइ भइरह होला।
तल के तल
53 54 कति वर्ष लाग्नुभयो आमा हजुर?
53 वर्षको
53 वर्ष बस्नु। माछा मासु पनि नखाने उनीलाई यति धेरै ठुलो रोग लाग्यो। स्तन क्यान्सरपछि दुईचोटि किमोथेरापी पनि गरिछिन्। आफूले सकेको पैसा जम्मा गरेर उनीले आफ्नो उपचार गर्दैछिन्। सके बाँच्छु नसके मर्छु भन्ने हेतु लिएर उनीले रुँदै हामीलाई कल गरेकी थिइन्। दुःख र सुख यस्तै नै त रहेछ। यो बेलामा उहाँको स्तनको क्यान्सर भएको छ। उहाँलाई उपचार गर्नलाई निकै नै धौधौ परेको छ। स्तनबाट बगेको रगत र पिप देख्दा लाग्छ आफ्नै शरीरमा भएका घाउ नै हो कि जस्तो लागिरहेको छ। यति बेला उहाँको जिन्दगी बचाउन सकियो भने भगवानले पनि ठुलो रक्षा गर्नुहुन्छ कि। यो बेला उहाँलाई धेरै नै समस्या छ। सम्पूर्ण नेपाली दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरूले केही न केही सहयोग गरिदिनुहोला, केही न केही साथ दिनुहोला, ताकि उहाँको जिन्दगी बचाउन सकियोस्। मेरो नाम कृष्ण परियार। यति बेला तपाईँ टुकि नेपाल हेर्दै हुनुहुन्छ। टुकि नेपालको भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। अब दिदी श्रीमानले पनि साथ दिनु भएन, छोराछोरी हुँदै भएन, तपाईँको हुँदै भएन, छोराछोरी जन्माउनु नै भएन।
श्रीमान त साथै
अब काठमाडौँमा कोही छैनन् आफन्त, यताउता अलिकति हुने खाने कोही पनि छैनन् होला।
छैन, कोही छैन, उसको लेखी त कोही पनि छैन। एउटा पानीको भाँडो दिने पनि छैन होला। एक गाँस यति तातो पानी तताएर दिने पनि कोही छैन।
मैले हस्पिटल लानलाई त पैसा हुन्छ त्यो साथीलाई 500 तिरेर लगेँ।
500 तिरेर अरूले जसले लगिदियो उसलाई 500 रुपियाँ तिरेर लग्यो।
त्यो जसले लग्यो उसलाई 500 दियो।
तपाईँले अब त्यो कार्टुनहरू बटुल्ने, बोतलहरू बटुल्ने हो होइन, त्यही कबाडीमा बेच्ने त्यस्तो कामहरू गर्नुभएको हो।
हो त्यस्तै कबाडीमा बेच्ने।
आमा अब तपाईँ 4 गते हस्पिटल जान्छु भन्नुभयो होइन, 4 गते हस्पिटल जाँदा मलाई एकचोटि फोन गर्नुहोस् ल। अनि यो चाहिँ मैले यो चाहिँ मेरो आमाको तर्फबाट तपाईँ हस्पिटल जाने बेला किमोको लागि म केही न केही गरिदिन्छु मेरो तर्फबाट, मेरो आमाको तर्फबाट। मेरो आमा पनि तपाईँ जस्तै हुनुहुन्छ है, अनि मलाई सम्पूर्ण आमाहरू देख्दा माया लाग्छ। तपाईँको छोरछोरी छैन, आफ्नै छोरछोरी सम्झिनुहोस् ल मलाई।
हजुर हजुर
यो चाहिँ मेरो आमाको तर्फबाट ल। यो यहाँ चाहिँ 3000 रुपियाँ छ ल आमै। अनि अब तपाईँ अहिले त हस्पिटल जानु भएको छैन, के खान मन लाग्छ खानु होला होइन, के मिठो लाग्छ खानु होला। हस्पिटल जाने बेला मलाई एकचोटि फोन गर्नुहोस् न ल। अनि तपाईँको किमोको लागि चाहिँ एक दुईचोटिको लागि के गर्न सकिन्छ म नि हेरौँला। मेरो युट्युबबाट पनि थोरै थोरै आउँछ, मेरो आमाले पठाइदिनु भएका केही रकमबाट मैले सकेको है, किन तपाईँको कोही छैन नि त है। कोही नभएको मान्छेलाई मलाई भगवान्ले यो एउटा बाटो दिनुभयो, यो काम गर्ने बाटो। किन भन्दाखेरि म आफूले आफूलाई भाग्यमानी सोध्छु, किन भन्दाखेरि मैले दिएर खुसी भएर हिँड्न पाएको छु मेरो आमाको कारणले गर्दा है।
हजुर।
मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, म उहाँलाई धेरै माया गर्छु।
किनकि उहाँले पनि मलाई नयाँ जिन्दगी दिनुभएको होइन। म हिलोमा लागेको, मलाई सफा दुधले पखालेर सफा बनाउनु भएको उहाँले हो।
आमा भन्नु।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकि नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म टेकु आइपुगेको छु। टेकुमा एकजना दिदी हुनुहुन्छ जसको ब्रेस्ट क्यान्सर भएको छ र उहाँले अस्तिदेखि कल गर्नुभएको र उहाँको बस्ने ठाउँ छैन, खाने ठाउँ छैन र आफन्तहरू कोही पनि छैन। क्यान्सर भएको कारणले गर्दाखेरि उहाँको ब्रेस्ट चाहिँ पुरै कुहिएको छ र हामी चाहिँ उहाँको कोठामा जाँदैछौँ है। अब यता आउनु बाबु, नाम के हो तिम्रो?
आयुष।
आयुष है। को पर्छौ तिमी? उहाँको कोही पर्छौ? कोही पर्दैन है, कोही पर्दैन। उसले चाहिँ लोकेसन आउनुहोस् दिदी, आउनुहोस्। उहाँ हुनुहुन्छ दिदी चाहिँ बिरामी चाहिँ उहाँ हुनुहुन्छ है।
बिरामी चाहिँ उहाँ
दिदी नमस्ते। हजुर, तपाईँको शुभ नाम भन्नुहोस् त, नाम के पर्यो तपाईँको?
मेरो त
अलिक ठुलो भन्नुहोस् त।
भक्ति पहरी।
भक्ति पहरी।
पहरी।
कहाँ हो गाउँ चाहिँ, कहाँ पर्यो?
गाउँ चाहिँ
यहाँ काभ्रे।
काभ्रे हो। अनि कहिलेदेखि आउनुभयो यहाँ चाहिँ काठमाडौँ?
धेरै वर्ष भयो बसेको त,
ए थुप्रो भइसक्यो म
हजुर, खै दिनु त यता दिनु।
धेरै वर्ष भयो बसेको चाहिँ।
के भएको छ?
यो चाहिँ देखाइदियो घाउ
घाउ भएको सबै।
सकेन त्यो बस्नु भयो।
एकपट्टि छोप्नुहोस् ल, एकपट्टि छोपेर एकपट्टि मात्रै देखाउनुहोस् ल।
यस्तो थियो, यो
उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको छ र ब्रेस्ट क्यान्सर भइसकेपछि चाहिँ अहिले कति वर्ष लाग्नुभयो आमा हजुर?
म त 53 पुगेर 54 लागेको।
53 वर्ष, 54 लाग्नुभयो। उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको छ। यो क्यान्सरले गर्दा यस्तो भएको, यो कुहिसकेको छ। अलिक माथि सार्न मिल्छ आमा? यो काट्नुपर्ने छ र यो कुहिन थालिसकेको छ उहाँको चाहिँ, यस्तो भएको छ। यो कति भयो आमा यस्तो भएको तपाईँलाई?
2 वर्ष भयो यो उपचार गर्नु पऱ्यो।
यो गाँठो निस्केको चाहिँ भयो, यो यस्तो भएको चाहिँ त्यो यो अस्ति किमो दिएर आयो, त्योदेखि चाहिँ त्यस्तो भयो।
हजुर,
अनि झन् उल्टी आउने, बस्नै नसक्ने
हुन्छ, छोपिदिनुहोस् आमा, छोपिदिनुहोस् त। अनि कति वर्ष भयो आमा यस्तो भएको हजुरलाई?
भयो। 2 वर्ष जति चान्चुनै भयो यस्तो भएको, 3 वर्ष लाग्यो होला। अनि केही दुख्दैन थियो, केही पनि गर्दैन थियो, पहिला काम गर्नु नै सक्ने थियो यताउता जे पनि, अनि कथानहरू
हजुर।
बस्नु भयो भने बस्नुहोस्, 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 केही गर्दैन बस्नु।
टिप्थ्यो, खान्थ्यो। अनि अहिले भयो 2 महिना जस्तो, 2 महिनाबाट त काम गर्न नसक्ने, त्यो एकदमै झोल बगेको बगे गर्ने, अनि त्यस्तो भएर
श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमान छैन
थियो बौलाएर पागल जस्तो भएर, अनि
हजुर, आउनु यता बस्नु न आमा, आउनु यता। हजुर
उसको श्रीमान बौलाएर त्यो
हजुर,
पुरै डिप्रेसनमा गएको।
रक्सी खाएर गाँजा साँजा खाएर बौलाएर उही बेला छोडेको 3-4 वर्ष भयो।
ए हजुर,
अब बाहिर यस्तो रोडतिरै बस्ने, त्यो त कार्टुन खोज्ने, त्यही कार्टुनमा भित्र बस्ने, यस्तो गरेर बस्छ।
हजुर। अहिले चाहिँ कहाँ भयो? बाहिरै बस्नुहुन्छ अहिले पनि?
अहिले मैले ल्याएको यहाँभित्र यो किमो दिएपछि पोल्यो भनेर बस्दै नबस्ने।
अहिले यहाँ
अनि छोराछोरीहरू कोही छैनन् आमा?
छैन, केही छैन।
छोराछोरी कोही छैनन्। अनि हिजो त ज्वाइँले फोन उठाउनु भएको थियो त नि?
ज्वाइँ होइन होला, उहाँ हो उठाउने। त्यही अघि पसले, उहाँ त्यो पसले अघि हजुरलाई हात मिलाउने उहाँ हो,
त्यो राम्रो गर्दैन, कपडा टुक्रा
हजुर हजुर, ए उहाँले उठाउनु भएको फोन।
उहाँले
ज्वाइँ भन्दै हुनुहुन्थ्यो, ज्वाइँले के गर्यो भनेर भन्दै हुनुहुन्थ्यो फेरि।
होइन होइन, त्यो उहाँको चाहिँ अर्कै ज्वाइँ आएर बस्नु भएको थियो।
ए हजुर, आफ्नै ज्वाइँ होइन? नडाटी भन्नुहोस् है मलाई फेरि, नडाटी भन्नुहोस्।
होइन होइन, मेरो त छैन कोही पनि,
उहाँको त छैन, उहाँको कोही छैन, कोही
हजुर,
कोही पनि छैन।
छैन उसको। उहाँको ज्वाइँ त्यो उता आएर कुरा गरिरहेको थियो एउटा गाडीमा आएर।
त्यो भक्तपुरको उसकै ज्वाइँ होला कि नेवारे ज्वाइँ,
त्यो गोजीमा राख्नुहोस्।
अहिले चाहिँ मैले धेरै गाह्रो भएर मैले लिएर राखेको उसलाई यहाँ बस भनेर बस्दैन कि त्यो पोलेर बाहिरै हिजो पनि मैले जबरजस्ती लिएर आएको थियो।
हिँडेको हिँडे, हिँडेको हिँडै गर्नुहुन्छ है?
त्यो चाहिँ मेरो त हजुरलाई फोन गर्ने चाहिँ मेरो छोरी हो, बाहिर विदेशबाट फोन गर्ने ऊ चाहिँ मेरो
ए हजुर हजुर हजुर, के बमजन भनेको जस्तो लागेको थियो हो? छोरीको नाम के हो तपाईँको?
आइसा बोमजन हो, बोलाउने चाहिँ हामीले लक्ष्मी भनेर बोलाउँछौँ, उसको चाहिँ आइसा बोमजन हो।
ए आइसा। ए हजुर, ए हजुर हजुर, हजुरको छोरीले कल गर्नुभएको थियो मलाई। अनि उहाँले कल गर्नु भएपछि चाहिँ मैले थाहा पाएको उहाँको यस्तो रहेछ भनेर। अनि कतिचोटि किमो दियो त आमा हजुरलाई?
दुईचोटि।
दुईचोटि हो है। अनि श्रीमानले छोडेको आज ठ्याक्कै 4-5 वर्ष भयो। छोराछोरी भएनन् तपाईँको? साँच्चै भएनन्?
छैन छैन,
एउटै छैन छोराछोरी?
एउटै छैन।
एउटै छैन
भए त किन ढाँट्नु पर्यो।
कोही पनि छैनन् अब हेर्ने तपाईँलाई?
छोरा कोही छैन उसको त।
लोग्नेको घर सोलुखुम्बुतिर थियो पहिला, उतातिर सोलुखुम्बुतिरको, यता खट्टन त्यो उयो मुढा देपा, उताको मुढा तान्नु
हजुर, हजुर,
अर्को थियो नि एउटा।
उयो छ यताको दे त्यो च्याप्छ फेरि।
ठिक छ बाबु, ठिक छ, ठिक छ।
चप्पल जुत्ता नखोल्नु भयो भने यहाँ नयाँ घर बनेको बल्लै पार्नु
ए होइन, ठिक छ आमा, ठिक छ, केही समस्या भएन, अलिकति बस्न अप्ठ्यारो पऱ्यो मात्रै हो। अब कसले उपचार गरिरहेको छन् त तपाईँको आमै?
कसैले गरेको छैन उसले यस्तै
मैले त आफै कार्टन टिप्दै अलिअलि भएको पैसा उपचार गर्दै बस्दै अहिले चाहिँ अस्ति चाहिँ उता ऋण गरेर 10,000 अनि उता 5,000 ऋण गरेर अनि गएको।
त्यो कार्टन साटन बोक्नु
उपचार गर्न जानुभएको।
भक्तपुर गएको
श्रीमान पनि छैनन्, छोरछोरी पनि छैनन्, बुढेसकाल लागेको छ, अब कोही पनि छैनन् हेर्नलाई, कति गाह्रो भइरह होला तपाईँलाई?
कोही त्यही भएर नानीले फोन गरे, कोही भएन। रोडमा बसेको सबैले उसलाई फोन गरेर रोडमा बसिराखेको भएर कुलेश्वरमा त्यो मन्दिर छ, त्यो मन्दिरको माथि जहाँसुकै रोडमा बस्ने कार्टुन राखोस् नि, त्यो कार्टुनको भित्र ऊ त्यहीँ बस्ने हो नि। त्यही भएर अनि
के काम गर्नुहुन्थ्यो दिदी पहिला पहिला हजुरले?
ए के गरेको दिदीले घरको राम्रो
ए खाट झरे, खाट भाँच्यो यहाँनिर।
भएको बस्नु बस्नु यहीँ बस्नुहुन्छ।
होइन, यहीँ बसे नि हुन्छ, केही गर्नु त्यो राम्ररी ऊ नै
होइन ठिकै छ,
त्यो उयो के होइन, त्यस उसले होला
मिलाएको छैन यिनीहरूले।
तिमी के गरेर बसेको त, खाटै भाँच्यो त।
भोल्टु म त्यहाँ यसो गरेको भोल्टु भाँच्यो त्यहाँ।
मान्छेले
यो चाहिँ उहाँको यतिसम्म चाहिँ पीडा छ। यो तलदेखि माथिसम्म हेर्दाखेरि चाहिँ उहाँको यो ब्रेस्ट क्यान्सर भइसकेपछि उहाँले पाउनुभएको समस्या र दुःख, अब उहाँको दुःखहरू चाहिँ मैले गर्नु नै पर्छ, किनकि भिडियो बनाइराख्दाखेरि उहाँले पाउनुभएको यो सङ्घर्ष त कति पीडा होला, कति दुखाइ भइरह होला।
अलि तल
53 54 कति वर्ष लाग्नुभयो आमा हजुर?
53 वर्षको।
53 वर्ष बस्नु। ल आउनुहोस्, तपाईँ पनि यतै खाटेको भाँचो के भाँचेको खाटा बस्नुहोस्, ल आउनुहोस्, ल आउनुहोस्। अब दुईजना बस्नु भइहाल्यो, थ्याच्चै गइहाल्यो। ठिक छ दिदी, बस्दा ठिक छ है। तपाईँले भनिदिनुहोस् त उहाँको बारेमा तपाईँलाई के थाहा छ?
उहाँको बारेमा चाहिँ यही हो मैले बुझेको चाहिँ। उहाँको कोही छैन अब अहिले श्रीमान त्यो गाँजा साँजा खाएर यस्तो खाएर पहिला बौला भएर हिँड्यो, कति पाटन हस्पिटलमा उपचार गरे भएन, अहिले उसले छोडेको।
हजुर हजुर
अहिले उसले त त्यस्तै कार्टन साटन टिपेर यस्तै गरेर खाइराख्नु भएको छ।
पहिला त घरकै काम गर्छ,
अनि पहिला चाहिँ योभन्दा यो घाउसाउ नहुँदा चाहिँ घरको काम, त्योभन्दा पहिला भारी सारी बोक्थ्यो, केराको गाडीहरू झार्ने, त्यो बल्कोमा केराको गाडी स्याउको गाडी आउँथ्यो, त्योभन्दा पहिला त्यसो गरेर बसेको।
हजुर
अनि अहिले चाहिँ पछि चाहिँ नसकेपछि अलिअलि कमजोर भएपछि त्यो घरको काम गर्थ्यो, यस्तै घरमा मारेहरूको यसोहरूको भाँडासाँडा माझ्ने, यस्तै भुइँ सुइँ पुछ्ने, यस्तै गरेर बसेको हो।
हजुर। पछि उहाँलाई झन् समस्या पर्न थाल्यो।
अहिले चाहिँ
सुरु सुरुमा के भयो दिदी हजुरलाई? सुरु सुरुमा के भएको थियो?
सुरु सुरुमा त यत्रो सानो घेरा जस्तो थियो, त्यही बेला चाहिँ अब देखाएर काटेको भए हुन्थ्यो। त्यही बेला उसले जान्नु मानेन, जानेन त्यो घाउ।
केही भएको थिएन त्यतिखेर, दुख्दैन दुख्दैन थियो, काम नि जति पनि गर्नु सक्थ्यो।
एउटा सानो यत्रो घेरा जस्तो थियो अरे, त्यहाँबाट हुन पोहोरतिर चाहिँ बेस गरिकन त्यो यस्तो घोगा बनेर आएको। अनि पोहोर वीर हस्पिटल लगाएर पनि खर्चले नभ्याएर त्यसै फर्केर आएको।
हजुर
अनि त्यहाँबाट अहिले चाहिँ अब उसको साथीहरूले कता कता गुवाली गर्दै थियो, त्यही कुलेश्वरमा तरकारी बेच्ने बहिनीहरूले गुवाली गरेर लग्दैछ कता कता गरेर। अनि उसले त्यही अलिअलि त्यही कार्टन साटन बेचेको पैसा जम्मा गरेर गरेको। अनि हिजो अस्ति पालोमा चाहिँ किमो दिनु नभ्याएर 16,000 कि कति लाग्छ भनेको त्यो उयो गर्दाखेरि के अरे भित्री त्यो पुरा
हजुर हजुर। कति लाग्छ दिदी त्यो किमो गर्दाखेरि भन्नुहोस् त?
अहिले चाहिँ 1.5 लाख सिद्धियो भने होइन,
अस्ति चाहिँ बाहिर चाहिँ हामीले नगद पैसा तिर्नु चाहिँ लाग्दो रहेछ 16-17 हजार जति।
16-17 हजार लाग्छ।
अनि भित्र त्यो विपन्नाको कागज बनाएको
बाहिर भिडियो एक्सरे
हजुर
थियो, त्यसबाट चाहिँ त्यो यस्तै रगत सगत जचाउने अनि त्यो
बेडमा
हजुर
बसेको भाडा सारा तिर्नु नपर्ने रहेछ त्यो।
यस्तै बेडको भाडा 1000 रुपियाँ लिँदो रहेछ। त्यस्तै चाहिँ अलिअलि चटपट चाहिँ त्यो विपन्नबाट कटाउँदो रहेछ।
हजुर
त्यति नै हो। अनि बाहिर त औषधि जुन ठुल्ठुलो किन्नै पर्ने, अझै 4वटा लाउनुपर्छ, कसरी गर्ने। अनि त्यही भएर
अब चारवटा अझै किमो दिनुपर्छ अरे, अनि चारवटा किमो छवटा किमो दिएपछि अनि काट्नुपर्छ अरे त्यो घाउ भनेर भनेको अरे उसले डक्टरले चाहिँ।
हजुर। अब दिदी श्रीमानले पनि साथ दिनु भएन, छोराछोरी हुँदै भएन, तपाईँको हुँदै भएन, छोराछोरी जन्माउनु नै भएन।
श्रीमान त साथै
अब काठमाडौँमा कोही छैनन् आफन्त, यताउता अलिकति हुने खाने कोही पनि छैनन् होला।
छैन, कोही छैन उसको लेखी त कोही पनि छैन, एउटा पानीको भाँडो दिने पनि छैन होला। एक गाँस यति तातो पानी तताएर दिने पनि कोही छैन।
मैले हस्पिटल लानलाई त पैसा हुन्जेल त्यो साथीलाई 500 तिरेर लगेँ।
500 तिरेर अरूले जसले लगिदियो उसलाई 500 रुपियाँ तिरेर लग्यो।
त्यो जसले लगिदियो उसलाई 500 दिने।
तपाईँले अब त्यो कार्टुनहरू बटुल्ने, बोतलहरू बटुल्ने हो होइन, त्यही कबाडीमा बेच्ने त्यस्तो कामहरू गर्नुभएको हो।
हो त्यस्तै कबाडीमा बेच्ने।
कति वर्षदेखि यस्तो काम गर्नुभयो दिदी हजुरले?
यो गरेको धेरै भएको छैन उसले,
2 वर्ष जति भयो कार्टुन टिपेर
अब नसकेपछि चाहिँ उसले कार्टुन टिपेर
त्यस्तो भयो। त्यहाँबाट यताउता गर्दा गर्दा केही सिप लागेन। अस्ति चाहिँ फेरि ठुलो एक्सरे गर्नु भनेको थियो 80,000को। अनि नगर्ने, अब गर्नु सकिँदैन, कहाँबाट लिएर गर्नु,
पुरा एक्सरे गर्नुलाई चाहिँ 80,000 भनेको थियो डक्टरले। अनि नगर्ने भनेपछि चाहिँ
छोडिदिएर अनि त्यत्तिकै किमो लाउनु लाग्यो।
किमो लाउँदाखेरि कति गाह्रो भयो दिदी हजुरलाई?
त्यही लाएर त अहिले त केही नखाने, बान्ता गरेको गरे गर्ने, बान्ता गरेको कि
ए गाह्रो त्यही खाना त केही न उ रहेछ त्यो। अनि फेरि पच्चाक्क उल्टी भएको त्यो थुक त बाक्लो न बाक्लो आउने, खोटो जस्तै टाँसिने आउनु रहेछ।
यस्तो। फेरि कस्तो भन्नुहुन्छ भने यो मान्छेले के यस्तो न माछा मासु बनाएको ठाउँमा खान्छ, खानु खाँदैन हेर्नु, यो दुधको सामान बनाएको ठाउँमा खाँदैन केही, घिउ तेलमा बनाएको त्यो तेलमा त घिउमा बनाएको केही चिज खाइदिँदैन, माछा मासु बनाउने ठाउँमा बस्दैन उसले। फेरि यो के भन्छ दुधहरूको चिया बनाउने ठाउँमा केही भाँडामा केहीमा खाँदैन उसले, खालि सुक्खा मात्रै पानी मात्रै, अनि त्यो भटमासको तेलहरूको मात्रै युज हो, अरू केही केही बन्दैछ भने केही नखाने। माछा मासुको त भ्याग भल्ल त भन्छ गन्धमै बस्दैन, त्यस भएर ऊ बाहिरै बस्ने, घरभित्र माछा मासु पकाउने ठाउँमा ऊ बस्दैन, केही नखाने, दही दुधको सामान केही नखाने।
माछा मासु नै खानु।
त्यस भएर यस्तो गाह्रो केही सबै खाने खुवाउनु खुवाउनु पनि गाह्रो छ उसलाई, खानु खुवाउनु सकिँदैन, पानीदेखि भित्र केही सकिँदैन। पानी पनि हाम्रै भित्र लसपस खाँदैन, बाहिर पसलको प्याकिङ ल्याउनुपर्छ किनेर खाँदैनलाई।
हजुर।
यस्तो गाह्रो छ, खुवाउनु पनि नसकिने।
कोही भएन नि दिदी तपाईँलाई साथ दिने कोही पनि भएन?
कोही छैन अहिले
कोही छैन अहिले त, आनन्द सके अब गर्नै नसके।
कोही भइदिए, श्रीमानले साथ दिएको भए कति राम्रो हुन्थ्यो होला, सोच्नुहुन्छ कि हुन्न?
श्रीमानले साथ दिन्थ्यो, श्रीमानले साथ दिनु भए राम्रो हुन्थ्यो।
सोच्नुहुन्छ।
त्यस्तो भएको भएदेखि त राम्रै हुन्थ्यो। बुद्धि बिग्रेको सँग भाग्यले त्यस्तै भेट्छ कि के,
कहाँ छन् त श्रीमान अहिले हजुरको?
कुलेश्वरतिर बसेछ
त्यतैतिर कता कता हु गर्दै हिँड्छ त्यत्तिकै।
गाँजा खाने, रक्सी खाने हिँड्ने।
खाने त्यत्तिकै त्यो मान्छेसित कुरा नगर्ने, एक्लै ऊ ऊ गरेर त्यो माथि माथि चल्ने, बानी नराम्रो पहिल्यैदेखि बसे अर्काको घरमा बसे पनि तोडफोड गरिदिने, अनि यस्तो गर्ने के जसलाई पनि बाटोतिर हिँड्नेलाई खुकुरी बोकेर हिँड्ने, यस्तो गर्ने, त्यसो भएर छोडिदिएको उसले।
हजुर।
उसलाई चाहिँ झन्डै मारिदियो एकचोटि त, झन्डै मारिदिएको। अनि मैले लिएर जेलमा हालिदिएको, जेलमा हालेर पनि उसले 2-4 दिन त्यो जेलमा हालिदिएको थियो। मैले उसलाई मार्न लाग्यो भने यस्तो सिमन्तीको भुइँमा टिपेर भित्र टिपेर बाहिर फालिदिने गरेर झन्डै मरिदियो त्यति बेला, पुरा रगतको तालमा बसेको भएर अनि छुट्याइदिएको। यता उसलाई जेलमा हालेपछि ऊ बाहिर बाहिरै बस्थ्यो, बाहिर रोडमै यस्तो रोड जहाँसुकै बस्ने हो, एउटा सानो यस्तो त्यस्तो पेटी पायो भने त्यही पेटीमै बस्ने हो, त्यत्तिकै रातभरि जागै पनि बस्ने। अनि बिहान उठेर चाहिँ अनि उसले त्यो कार्टुन साटुन खोज्ने, पहिला त यस्तो काम गर्थ्यो, अब सकेन अहिले चाहिँ यस्तो गरेपछि
हजुर। कति महिना भयो दिदी काम नगर्नु भएको?
धेरै भयो काम नगरेको, 2 वर्ष
18 महिना जति भयो काम नगरेको मैले।
यो घाउ पाक्न थालेको चाहिँ कति भयो तपाईँको?
यो घाउ त पाक्न थालेको त धेरै भयो छैन। त्यही किमो जब किमो चढायो त्यही भएर 2 महिना जस्तो भयो होला।
2 महिना जति भयो। कति दुख्छ दिदी हजुरलाई?
आमा छटपटेर सुत बस्नु यो यस्तो यो किमुदेर हिजो र अस्ति त यो सिमन्ती खाली भयो केही हात खुट्टा केही सबै निस्क्नु।
चिसोमा जति बसे नि हुन्छ, गर्मीमा बस्नु सक्दैन।
बस्न सक्नु भएन। तपाईँलाई नै यस्तो रोग लाग्यो दिदी, कहिलेकाहीँ सोच्दाखेरि न कसैको साथ न कसैले माया दिए।
त्यही
त्यही भएर त्यस्तो गाह्रो छ, कसैको साथ पनि छैन, गाह्रो हेर्नु फेरि फेरि साथ दिने मान्छे नभएर अनि मैले त्यो मेरो नानीलाई यसो कतै त्यतातिर सहयोग पाउँछ भने गाह्रो भयो भनेर त्यो नानीलाई पनि त्यो अर्को एकजनालाई पनि भनेको थियो, खोइ आउँछु फोन गरेर भनेको थियो, त्यो यतैको नेपालको मिडियाको मान्छेलाई, त्यो इन्द्रनी तिमी बोले हेरिदिन्छु हामी, उसले पनि भनेको थियो, हामी पनि गरिदिन्छौँ सहयोग भनेको थियो।
चकचक नभए।
आएनन्।
होइन अहिले उहाँलाई खोइ के नराम्रो अलिक काण्ड परेछ अरे, अनि यस्तै बाहिर बाहिरको बारेमा काण्ड परेछ अरे, अनि भोलि पर्सिदिन फोन गर भनेको थियो, बिहिबारतिर त्यहाँको मिडियाको मान्छेलाई।
कसलाई काण्ड परेको रे? मिडियाको मान्छेलाई?
संसार घुमेर उसलाई ट्याक्सीमा संसार घुमेर अनि खोज्दा बल्ल कति मान्छेले सोध्दा नभेटेर अनि त्यो एउटा तरकारी बेच्ने बहिनीले फोन गरिदिएर अनि उसलाई बेलुकाखेरि पठाएको भएर अनि त्यहाँ कहीँ भेटिँदैन, कहाँ गएर सुत्ने, यस्तो पेटीमा कहाँ गएर सुत्ने हो, कहाँ बस देखिँदैन, त्यो कार्टनभित्र पसेर सुत्ने मान्छे देख्दै देखिँदैन।
हजुर।
अनि हिजो बेलुका अनि बल्ल बल्ल त्यो तरकारी बेच्ने बहिनीलाई खोज्नु लाएर अनि सबै गरेर अनि बेलुका बोलाएर राति आएको, बेलुका 6 बजे 6:15तिर आएको थियो।
एकचोटि टाउको देखाइदिनु त दिदी, किमो गर्नुभयो है, कपाल झर्न थाल्यो।
सबै झरेर केही छैन यसमा त।
अब उहाँको उपचारको लागि चाहिँ अब चाहिँ उपचार सुरु भएको छ। उपचार गर्नलाई रकमहरू चाहिन्छ। क्यान्सर जस्तो संवेदनशील रोग भनेको धेरै ठुलो, यसले ठुलो रोग चाहिँ यो ठिक हुनलाई धेरै समय लाग्छ। अब किमो पनि 8 देखि 10 चोटि, कुनै 4 चोटि, कुनै 5 चोटि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई रकमहरू त आवश्यक धेरै छ। खाता नम्बरहरू केही छ त उहाँको? फोन नम्बर, खाता नम्बर केही छ?
उहाँको फोन नम्बर त छ,
मेरो त फोन नम्बर पनि छैन, खाता
फोन त छ, सिम हालेको छैन उसले, त्यसले चलाउनु आउँदैन उहाँलाई।
फोन पनि छैन, खाता नम्बर पनि छैन।
फोन चाहिँ छ, फोन चाहिँ छ।
छैन भनेको त्यो चलाउनु नआउने छ छ भन्छ भने त्यस्तो चलाउनु नआउने मोबाइल के सानो टिकटिक मोबाइल किन्नुपर्छ चलाउनुलाई, त्यो ठुलो मोबाइल आउँदैन।
यस्तै त्यसमा पनि उसले फोन गर्नु जान्दैन, खालि त्यो गर्ने मात्रै हो।
आएको चाहिँ उठाउन सक्थ्यो सानो,
त्यही आएको चाहिँ उठाउनु सक्छ।
अहिले अब किन्नै पर्छ त्यो पनि, नकिनिकन सिम पनि हाल्नु पहिलाको बिगारेर फाल्यो।
तपाईँलाई यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ है, म पनि केही रकम दिउँला, तपाईँको हस्पिटललाई पनि म आइदिउँला होइन, अरू सबैजना मिडियाहरू पनि आउनु होला, सबैले सहयोग गर्नुभएको होस् तपाईँलाई होइन।
अब उहाँलाई पनि गरिदिने हो। अब
अब सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ आमै होइन, तपाईँको नाम चाहिँ के हो है?
मेरो प्रमिला
प्रमिला है। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
अब राम्रो होस् हजुरहरूलाई, धेरै धेरै राम्रो होस्। अब मिडियाहरूलाई अब के भन्ने, अब मैले त अब यति भयो होला, उपचार राम्रो भयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै राम्रो हुन्छ होला।
हस्पिटल कहिले जानुहुन्छ आमै? हजुर
4 गते बोला
4 गते बोलाउनु भएको छ, मलाई फोन गर्नुहोस् ल, म आउँछु हस्पिटलमा, मैले पनि केही रकमहरू म उपलब्ध गराइदिन्छु, मैले सकेको होइन, जति सक्छु म त्यति गरिदिन्छु।
हजुर
अनि अहिले चाहिँ बस्न चाहिँ तपाईँ यहीँ बसिरहनु भएको कि बाहिर बसिरहनु भएको?
अहिले बाहिरै बस्छौ, मैले यहाँ बस्दैन,
अहिले दिदीले बोलाएर अनि यहाँ बसिरहेको, नत्र म त बाहिर बाहिर
बाहिर बाहिरै हो। अनि यस्तो दुःख भएको मान्छे, यस्तो पीडा भएको मान्छे बाहिर बाहिर बस्दा झन् गाह्रो होला नि त।
गाह्रो हुन्छ भनेर त्यही पानी पनि दिने मान्छे हुँदैन भनेर मैले उहाँलाई बोलाएको।
अनि अब के गर्नु, गाह्रो भए पनि मान्छे नभएपछि त नि भोग्नुपर्छ।
आयुष मोबाइल कता हेर त त्यता।
कहिले कोठा बस्नु भएको भएन पहिला पहिला?
पहिला पहिला त कोठा भाडा तिरेर बसेको हो, त्यो यताउता डाङ डाङ डुङ गर्ने, ढोका भर्काउने, झ्याल भर्काउने, मान्छेले हैरान गर्ने। अनि अब कोठा लिएर बस्यो भने आइहाल्छ। अनि मेरो पालो बाहिर बाहिरै बसेपछि बाहिर।
बाहिर बाहिरै बसिराख्नु भएको छ है। आमा, अब तपाईँ 4 गते हस्पिटल जान्छु भन्नुभयो होइन, 4 गते हस्पिटल जाँदा मलाई एकचोटि फोन गर्नुहोस् ल। अनि यो चाहिँ मैले यो चाहिँ मेरो आमाको तर्फबाट तपाईँ हस्पिटल जाने बेला किमोको लागि म केही न केही गरिदिन्छु मेरो तर्फबाट, मेरो आमाको तर्फबाट। मेरो आमा पनि तपाईँ जस्तै हुनुहुन्छ है, अनि मलाई सम्पूर्ण आमाहरू देख्दा माया लाग्छ। तपाईँको छोरछोरी छैन, आफ्नै छोरछोरी सम्झिनुहोस् ल मलाई।
हजुर हजुर
यो चाहिँ मेरो आमाको तर्फबाट ल, यो यहाँ चाहिँ 3000 रुपियाँ छ ल आमै। अनि अब तपाईँ अहिले त हस्पिटल जानु भएको छैन, के खान मन लाग्छ खानु होला होइन, के मिठो लाग्छ खानु होला। हस्पिटल जाने बेला मलाई एकचोटि फोन गर्नुहोस् न ल। अनि तपाईँको किमोको लागि चाहिँ एक दुईचोटिको लागि के गर्न सकिन्छ म नि हेरौँला। मेरो युट्युबबाट पनि थोरै थोरै आउँछ, मेरो आमाले पठाइदिनु भएका केही रकमबाट मैले सकेको है, किन तपाईँको कोही छैन नि त है, कोही नभएको मान्छेलाई मलाई भगवान्ले यो एउटा बाटो दिनुभयो, यो काम गर्ने बाटो।
हजुर
किन भन्दाखेरि म आफूले आफूलाई भाग्यमानी सोध्छु,
हजुर
हजुर
किन भन्दाखेरि मैले दिएर खुसी भएर हिँड्न पाएको छु मेरो आमाको कारणले गर्दा है।
खुसी
मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, म उहाँलाई धेरै माया गर्छु, किनकि उहाँले पनि मलाई नयाँ जिन्दगी दिनुभएको होइन।
दिनुभएको हो, आमा भनेको।
म हिलोमा लागेको मलाई सफा दुधले पखालेर सफा बनाउनु भएको उहाँले हो, र त्यो भएको कारणले गर्दा म उहाँलाई धेरै धेरै माया गर्छु। यो रकम चाहिँ मेरो आमाको तर्फबाट हजुरलाई ल आमा है, के खान मन लाग्छ खानु होला। म हिजो नै आउन लाग्थेँ हजुरलाई भेट्नलाई, हिजो आएर पनि म फर्केँ, दुई तिनचोटि मैले कल गरेँ, फोन उठाउन नजान्नु हुँदो रहेछ है।
यो होइन, फोन उठाउनु छैन उहाँ, यो मेरो फुच्चेले यो मोबाइल यति छ
होइन, स्विच अफ थियो मोबाइल त। तपाईँले दियो भने मलाई।
त्यो खेलेर काटेको काटेको गरेको नि, उहाँले बेलुका फोन गर्दाखेरि फोन काटे काटेको अरे।
गेम खेलेर काटे काटे गरेको थियो, काटेको गरेको हो। अब त्यही नै हो है, हजुर आफ्नो ख्याल गर्नुहोला, आफ्नो धेरै धेरै ख्याल गर्नुहोला होइन। जे जस्तो भयो जिन्दगीमा हुन्छ आमै। र मैले भिडियो राखिदिनेछु है, उहाँको खाता नम्बर छैन, फोन नम्बर छैन होइन।
खाता नम्बर
कसैले फोन गर्नुभयो भने मेरो नम्बर मैले राखिदिन्छु ल आमा है, मेरो नम्बर राखिदिन्छु। अनि मैले अहिलेसम्म यसरी रकमहरू उठाइदिनुहोस्, मलाई पठाउनुहोस् कहिले पनि भन्दिनँ। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मैले सबैको ब्याङ्क खाता नम्बर, फोन नम्बरहरू राखिदिने गर्थेँ है। र उहाँको लागि चाहिँ मैले मेरो नम्बर दिएको छु। मेरो नम्बर यहाँ स्क्रिनमा हुन्छ। कसैलाई सहयोग गर्न मन लाग्यो भने मलाई फोन गरिदिनुहोस् है। है आमै, हुन्छ। अनि छोराछोरी भइदिए भए कति ख्याल गर्थ्यो होला तपाईँको अहिले?
गर्थ्यो होला।
हुने पनि गर्दैन भाइ। अब मेरो छ छोरा, छोरा विदेशमा छ, छोरी विदेशमा छ, त मेरो छोराले त केही त गर्दैन, उहाँको के गरोस्, कोही त छैन। मेरो छोरा छ हेर्नु, नाति नातिना छोरा छ मेरो, बुहारी छ, अलग लिएर बसिरहेको छ। यस्तो छोरा त हाम्रो त त्यस्तो छैन होइन, भए पनि अलग।
सबैको त्यस्तो जिन्दगी त्यस्तै हो आमा। सबै तपाईँ पनि अलगिनु भएको होला होइन, कुनै दिन तपाईँ पनि अलगिएको होला। यो सानो भाइले बिहे गरेन भोलिको दिन ऊ पनि अलगिन्छ। सबैको आफ्नो संसार हुन्छ। त्यो बाध्यता परिस्थितिले गर्दा मान्छे अलगिन्छन्। आफ्नो श्रीमती खुसी भनिन्छ, आफ्नो खुसी भनिन्छ, जिन्दगी जिउनलाई मान्छेहरू अलगिन्छन् होइन। अब कोही राम्ररी अलगिन्छन्, कोही नराम्ररी अलगिन्छन्। अलगिए पनि हेर्दैदेखि राम्रो
हजुर, ए
हो
होइन त?
हजुर,
हो कि ल भन्नुहोस् न।
हजुर,
यदि छोडेर गए पनि हेऱ्यो भने राम्रो हो नि त।
राम्रो।
ल मेरो आमालाई के भन्न चाहनुहुन्छ त आमै हजुरले?
धेरै धेरै धन्यवाद उयो भनेर
हजुरहरूलाई धन्यवाद छ, यस्तो दुःखमा सहारा दिनुभयो हजुरलाई।
साथ दिनुभएको भनेर।
त्यत्तिकै जहिले पनि त्यस्तै भइरहोस् है।
उहाँ आमालाई पनि धेरै धेरै धन्यवाद छ, उहाँको नि धेरै उयो भयो।
ल ख्याल गर्नुहोस् ल,
हजुरको मम्मीलाई पनि सधैँभरि यत्तिकै पुगिसकेको आओस्।
पुगिसकेको होस् भन न, भन्नु आउँदैन मलाई।
केही पऱ्यो भने फोन गर्नुहोस् है। अब बाहिर केही समयपछि अब अहिले त अब यसो हेरिदिनु होला आमा, किन मैले केही गर्न सक्ने मेरो त्यस्तो ठुलो ठुलो हैसियत त छैन। हेर्नुहोस्, मैले जति सक्छु त्यति बोल्छु, मैले जति सक्छु त्यति मात्रै बोल्छु, नसक्ने म बोल्दिनँ आमा, किनकि म
त्यही
हो।
ठुलो ठुलो पत्रकारहरू जसरी धेरै धेरै पैसा उठाउन पनि सकेको छैन मैले। किन भन्दाखेरि मैले जति सक्छु आफ्नो तर्फबाट, मेरो आमाले पठाउनु भएका तर्फबाट गरिरहेको छु र सबैले सहयोग गर्नुभयो भने उहाँको मैले उपचार गरिदिनेछु है। सबैले सहयोग गरिदिनु भएको, सबैले साथ दिनुभएको होस्। अनि नआत्तिनुहोस् ल आमा, नआत्तिनुहोस्। कति दुख्यो होला त्यहाँ, मलाई एउटा सानो डन्डीफोर आउँदा त कति दुख्छ है जिउमा, र तपाईँको त्यति ठुलो घाउ भएको छ।
ए
एकचोटि घाउ देखाउनु मिल्छ आमा? एकचोटि देखाइदिनुहोस् त।
बाबु ऊ
हजुर, एकछिन नभुल्नुहोस् ल। उहाँको चाहिँ यस्तो छ, यो पाकेर, यो पुरै पाकेर, यो जुन हामी आमाबाट जन्मिसकेपछि जुन स्तन खाएर आफ्नो भोग मेटाएर आफूले रोएका ती पीडाहरू मेट्थ्यौँ, त्यो पीडा चाहिँ यो आमाले भोगिराख्नु भएको छ, पाइराख्नु भएको छ र पाएका हरेक दुःखबाट उहाँले पाउनुभएको सङ्घर्ष। बिचरा उहाँको श्रीमान पनि हुनुहुन्न, छोरछोरी पनि छैनन् र सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला उहाँलाई। र यस्तो दुःखमा परेको मानिसलाई सहयोग गर्नु भनेको ठुलो धर्म हो। भगवान्ले पनि ठुलो धर्म गर्नलाई तपाईँहरूलाई मौका दिनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई सम्पूर्ण दर्शकहरूलाई यति नै भन्न चाहन्छु कि केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनुहोला, उहाँलाई केही न केही माया दिनुहोला, त्यही भन्न चाहन्छु। मेरो नम्बर स्क्रिनमा छ, तपाईँ सम्पूर्णले थोरै मात्रा भए पनि सहयोग गर्न सक्नुहुन्छ। यो नम्बरमा ई सेवा पनि छ, ई सेवामा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र उहाँको उपचार गर्नलाई अब यो फर्स्ट किमो दिएको छ, अब सेकेन्ड, थर्ड, फोर्थ किमो अझै पनि बाँकी छ, अझै समय बाँकी छ उहाँको लागि। र एकजना नेपालीलाई पर्दाखेरि हामी सारा नेपालीले सहयोग गर्न सकियो भने उहाँको लागि यो जिन्दगी हामीले दिएको जिन्दगी हुनसक्छ। सम्पूर्ण दर्शकहरूले केही न केही साथ दिनुहोला, केही न केही सहयोग दिनुहोला, केही न केही माया दिनुहोला, त्यही नै भन्न चाहन्छु। एक नेपालीलाई पर्दाखेरि सम्पूर्ण नेपालीहरूले उहाँलाई साथ दिनुभयो भने अझ राम्रो हुन्छ, त्यही नै भन्न चाहन्छु है त। ल आमै, तपाईँ त फोन गरे गरे हुनुभयो है, के भन्न मन छ नि भन्नुहोस्।
होइन, मैले यहाँ यता आमा गाउँबाट आमाले फोन गरेर ल्याएको छ।
ए हजुर, अनि एकछिनमा फोन गरे हुन्छ नि त तपाईँले।
ल हजुर, सबैले साथ दिनु होला, यति सहयोग गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ बिरामी छ, यसको उपचार गर्ने कोही भएन, कसैले हेर्नु सकेन, यति गरिदिनु होला।
ल दिदी, आफ्नो ख्याल गर्नुहोस् है, आफ्नो धेरै धेरै ख्याल गर्नुहोस्। अनि बोल्न जाने पनि नजाने पनि मैले जति सकेँ मेरो तर्फबाट मैले बोल्थेँ र मेरो धर्म नै यही हो,
हजुर हजुर
हजुर
मेरो कर्म नै यही हो। मैले टुकि नेपाल मार्फत कैयौँ मानिसहरूको भिडियो बनाएर राखिदिएर उपचार अहिलेसम्म सम्भव भएको छ। र म निस्वार्थ भावनाले, मेरो मन सफा छ है,
हजुर
हजुर।
जस्तो दुध जस्तो सफा छ त्यस्तै सफा मन बनाएर मैले काम गरेर हिँडिरहेको हो।
नभए म पनि कति भाइरल हुन्थ्यो होला, कति भाइरल तरिकाले बोल्थेँ होला, तर म मनमा जे छ त्यही बोल्छु म।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि मेरो मनले बोलेको कुरा साँच्चै नै पुग्छ, भगवान्ले हेर्नुहुन्छ है। तपाईँलाई धेरै सहयोग गर्नुभएको, सबै नेपालीहरूले धेरै धेरै सहयोग गर्नुभएको होस्, धेरै साथ दिनुभएको होस्। तपाईँ भोलिको दिन खुसी भएर राम्रो भएर हिँडेको देख्न पाइयोस् है। मैले के गल्ती बोलेको छु भने माफ गर्नुहोस् मलाई है त
छैन,
धेरै धेरै धन्यवाद हजुरलाई।
है।
हजुरलाई झन् राम्रो गर्नुभयो हजुरले, एकदम सबैलाई सफाइ गर्नुभयो। तपाईँ योभन्दा ठुलो ठुलो भएर जानुभयो।
हुन्छ आमा, अब के गर्ने हेर्नु न, तपाईँको घाउ त्यस्तै संवेदनशील अङ्गमा छ। मैले यो घाउ नदेखाएसम्म, भिडियो नदेखाएसम्म सबै नेपालीहरूले सहयोग गर्नलाई गाह्रो हुन्छ। किन भन्दाखेरि ए यस्तो रहेछ भनेर देखिनै पर्यो, ए क्यान्सर भएर रहेछ भनेर बाहिरबाट हेरेर देखिएन। त्यो भएको कारणले गर्दाखेरि मैले आमा थोरै देखाइदिनुहोस् ताकि मान्छेलाई, जसले भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ यो यस्तो पीडा रहेछ भनेर सम्झिनलाई सहज पुगोस् भनेर चाहिँ मैले भनेको हो। त्यसको लागि मलाई माफ गर्नु होला है आमा। मैले हजुरलाई आमा एकचोटि देखाइदिनु हजुरको घाउ भने, त्यसको लागि चाहिँ मलाई माफ गर्नु होला।
के होइन त्यस्तो।
तपाईँ भगवान् हो, लक्ष्मी हो, दुर्गा हो, काली हो, सबै भगवान् हुनुहुन्छ। हजुरलाई सबै भगवान्को बास बसेको होस्, त्यही नै भन्न चाहन्छु है त है। हुन्छ ल, धन्यवाद छ धेरै।
हजुरलाई धन्यवाद। हजुर त्योभन्दा ठुल्ठुलो उसमा पुगोस्। हजुरले सबैलाई सफाइ गर्नुभएको।
हजुर हुन्छ आमा, हुन्छ हुन्छ ल, धन्यवाद, धेरै धन्यवाद छ है त।
छोरालाई चाहिँ धेरै धेरै धन्यवाद छ। छोरालाई धेरै ठुल्ठुलो जागिर गरेर खानु पाओस्, सबै देश विदेशमा बसेर सबैको यो सेवा गरिराख्नु भएको धेरै यत्तिकै पुगोस्, पुगिसकेस् पशुपतिनाथले छोरालाई धेरै धेरै माथि आशीर्वाद दियोस् छोराको। ल यति हो, पढेको लेखेको छैन, केही जानेको छैन। अब छोराले यति गरिदिनु भयो, बिजोग भएर बसेको थियो, यति गर्नु धेरै सहयोग गर्नुभयो, धेरै राम्रो गरिदिनु भयो, धन्यवाद।
हजुर हजुर
हजुरको मम्मीलाई धेरै धेरै करोड करोड धन्यवाद छ।
हुन्छ ल, हस्, ख्याल गर्नुहोस् है त।
ल ल छोरालाई पनि धेरै धन्यवाद है।
हस्
ठुल्ठुलो जागिर होस्, प्रगति गरेर खानु परोस्, यसो सबैलाई खुसी हाँसी गरेर राखेर बसेर खान पाओस्, यो धेरै धेरै धन्यवाद छ छोराको नाममा पनि।
हुन्छ, हस् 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 हस्। त्यही नै हो, सम्पूर्ण दर्शकहरूलाई धेरै माया दिँदै, मेरी प्यारी प्यारी आमालाई धेरै धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। हस् त नमस्कार, तपाईँको प्रत्येक पल सुविधा। हस् नमस्ते आमा, हस् नमस्ते, हस् नमस्ते।
नमस्ते।